नमस्कार सबैलाई, लर्निङ टाइम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। कक्षा 12 को सामाजिक विषयको एकाइ 6 नेपालको इतिहासको पाठ 1 प्राचीन नेपालको आज हामी भाग 2 पढ्न गइरहेका छौँ। भाग 1 लाई हामीले अलरेडी अगाडिको भिडियोमा पढिसकेका छौँ र त्यस भिडियोमा हामीले नेपालको इतिहासको बारे सामान्य ज्ञान र भाग 1 को विषयवस्तुहरू पढिसकेका छौँ र आज हामी अब त्यसै पाठको चाहिँ भाग 2 लाई पढ्नेवाला छौँ। र यस पाठमा रहेर आज हामी गोपाल वंश,महेशपाल वंश र किरात वंशको सामाजिक, सांस्कृतिक, आर्थिक विशेषताहरूलाई हेर्नेछौँ, साथै यिनीहरूको बारेमा सामान्य ज्ञान पनि लिनेछौँ। अब सुरुमा गोपाल वंशको बारेमा थोरै हेरौँ। नाग वंशलाई युद्धमा पराजित गरी गोपाल वंशको स्थापना भयो। गोपाल वंशीहरू गाई पालन गर्दथे। ने नाम गरेका ऋषिले गोपाल वंशका भुक्तमान, जसलाई भूमिगुप्त पनि भनियो, गोपाल वंशको पहिलो राजा बनाए। भुक्तमान भूमिगुप्त गोपाल वंशका संस्थापक हुन्। गोपाल वंशका 8 जनाहरूले शासक करिब 505 वर्ष शासन सञ्चालन गरेका थिए। भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त अनि जिनगुप्त। महिषपाल वंशलाई हेरौँ। गोपाल वंशका अन्तिम राजा जिनगुप्तलाई युद्धमा पराजित गरी महिषपाल वंशले नेपालमा शासन गरेका थिए। महिषपाल वंशीहरू भैँसी पालन गर्दथे। महिषपाल वंशीलाई आवीर वंशी पनि भनिन्छ। महिषपाल वंशका संस्थापक वर सिंह हुन्। महिषपाल वंशका 3 जना राजाहरूले वीर सिंह, जय सिंह, भुवन सिंह शासन गरेका थिए। करिब 161 वर्षसम्म नेपालमा शासन चलाएका थिए महिषपाल वंशले। अब किरात वंशलाई हेरौँ। महिषपाल वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किरात वंशको उदय यानि स्थापना भएको मानिन्छ। किरात वंशका संस्थापक यलम्बर मानिन्छन्। किरात वंशको शासनको समयमा किरातेश्वर महादेवको उत्पत्ति भएको मानिन्छ। सातौं किराती राजा जितेदास्तीको समयमा गौतम बुद्धका चेला भिक्षु आनन्द नेपाल आएका थिए। चौधौं किराती राजा स्तुङको पालामा भारतका मौर्य सम्राट अशोक नेपाल आएका थिए। अशोक सम्राटकी छोरी चारुमतीको विवाह कान्तिपुरका देवपालसँग भयो। उनीहरूको नामबाट एउटा बस्ती निर्माण भयो जसलाई देवफन्त वा देवपाटन भनिन्छ। ललितपुरको च्यासलामा लिच्छवीहरूले 800 किरातीहरूलाई हत्या गरेका थिए। पशुपतिमा विरूपाक्षको मूर्ति किरात शासनको समयमा स्थापना भएको मानिन्छ। किरात वंशका अन्तिम राजा गस्तीलाई मानिन्छ र 29 जना राजाहरूले करिब 1500 वर्षसम्म नेपालमा शासन गरेका थिए। अब हाम्रो अर्को टपिक भनेको चाहिँ प्राचीन नेपालका सामाजिक, सांस्कृतिक र आर्थिक विशेषताहरू र राजनीतिक विशेषताहरू के के छन् त त्यसलाई हेरौँ। पहिलो भनेको राजतन्त्रात्मक शासन व्यवस्था, कृषि र पशुपालनमा आधारित समाज, हिन्दू दर्शनमा शासन सञ्चालन गरिन्थ्यो, किरातहरू शैवलाई प्रचार प्रसार गर्दथे, बौद्ध धर्म दर्शनको विकास प्रचार प्रसार भयो, साना घरेलु उद्योगबाट सरसामानहरू उत्पादन गरिन्थ्यो, मठ मन्दिर मूर्तिहरू निर्माण भए, कला, वास्तुकला, मूर्तिकला, काष्ठकलाको विकास भयो, महिला र पुरुषको बिचमा भेदभाव देखिँदैन थियो। अब यहाँ एउटा एक्जाम पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। प्राचीन कालको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक अवस्था उल्लेख गर्नुहोस् भनेको छ। अब यसको उत्तरलाई हेरौँ। नेपाल अत्यन्तै प्राचीन इतिहास बोकेको गौरवशाली राष्ट्र हो। नेपालको इतिहासलाई प्राचीन, मध्य र आधुनिक गरी 3 चरणमा विभाजित गरिएको छ। नेपालको इतिहासको विक्रम सम्वत 936 वर्षभन्दा अगाडिको समयलाई प्राचीन काल भनिन्छ र यस कालखण्डमा गोपाल, महिषपाल र किरात गरी जम्मा 3 वंशले शासन गरेका थिए। गोपाल वंशलाई महिषपाल वंशले अनि महिषपाल वंशलाई किरात वंशले युद्धमा पराजित गर्दै अघि बढेको प्राचीन समयका यी तीनै वंशका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक विशेषता मिल्दोजुल्दो छ। सुरुमा हामी सामाजिक तथा सांस्कृतिक अवस्थालाई हेरौँ। प्राचीन कालखण्डमा समाजमा नारी र पुरुषबीच खासै ठुलो भिन्नता थिएन, तर राजकाज र पारिवारिक निर्णयमा भने पुरुष नै प्रधानता थियो। अन्य कृषि, पशुपालन आदि कार्यमा समान खाले व्यवहार देखियो। यस कालखण्डमा जातीय प्रथाको समय थिएन। संयुक्त परिवारमा बस्ने चलन थियो। दाल, भात, तरकारी, ढिँडो, रोटी, कन्दमूल आदि खानेकुरा थिए। धनुषबाण गरी शिकार गर्ने अनि गोरु, राँगा तथा कुखुरा जुधाएर शिकार गर्ने चलन थियो। हिन्दू धर्म दर्शनको प्रभाव उच्च थियो, साथै बौद्ध धर्मको पनि विकसित सुरुवात भएको थियो। अब आर्थिक पक्षलाई हेरौँ। प्राचीन कालका मानिसको मुख्य पेसा खेतीपाती, पशुपालन, शिकार तथा व्यापार थियो। किराँतीहरू ऊनको कम्बलको व्यापार गर्दथे। किराँतकालमै कर ट्याक्स उठाउने चलन सुरु भयो।
भारत र तिब्बतसँग बहुमूल्य जडीबुटी, छाला आदि व्यापार हुन्थ्यो। बाँस, काठ तथा धातुका कलात्मक सामानहरू निर्माण गरेर पनि व्यापार गर्दथे। त्यस्तै अब राजनीतिक अवस्थालाई हेरौँ। यस कालखण्डमा राजतन्त्रात्मक शासन थियो। राज्यको मुख्य निर्णय राजाको विचार अनुसार चल्दथ्यो। राज्यको शासन भने सेनाको बलको आधारमा टिकेको हुन्थ्यो। सेनाहरू बहादुर, मेहनती र पराक्रम हुन्थे। महाभारतको युद्धमा पनि किराँतीहरूले कौरवको पक्षमा युद्ध गरेको उल्लेख छ। किराँत वंशमा आइपुग्दासम्म विभिन्न अड्डा स्थापना भएको थियो। कर उठाउने कुथेर अड्डा, सजायको फैसला गर्ने सुल्ली अड्डा आदि। र अन्तिम भनेको चाहिँ किराँतहरूले आफ्नो राजधानी गोकर्णलाई बनाएका थिए। हो, यही नै थियो हाम्रो प्राचीन कालको चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अवस्था। र योभन्दा अगाडिको सम्पूर्ण एकाइहरूको भिडियो हामीले अपलोड गरिसकेका छौँ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ।